त्यस्तै व्यक्तिको खाता हेर्ने ठाउँमा जाउँ। व्यक्तिको खाता हेर्न लेजर डिटेलमा एन्टर गरेपछि र उसको अकाउन्ट नम्बर टाइप गर्नुहोस्। 10 नम्बरबाट 12,000 डिपोजिट भएको थियो, 11 नम्बर भाउचरबाट 2,000 विथड्र भयो। अब उसको ब्यालेन्स छ 10,000। त्यस्तै कुनै व्यक्तिलाई हामी लोन इस्यु गर्नु पर्यो भने हामी यहाँ चार्ट अफ एकाउन्टमा जान्छौँ, लोन अकाउन्टमा जान्छौँ र लोनको अकाउन्ट छानेपछि त्यहाँ स्किम छान्छौँ र त्यो भित्र लोनीको अकाउन्ट नम्बर यसरी टाइप गर्छौँ, एबिसी, लोनीको, सपोज लोनीको नाम एबिसी। यो व्यक्तिलाई लोन दिनु पर्यो भने नाम त खोलियो, अब ट्रान्ज्याक्सन एन्ट्री गर्ने पार्टलाई फेरि एन्ट्रीमा जानु पर्यो, जर्नलमा एन्टर गर्नुहोस्। 12 नम्बरको भाउचर डिस्प्ले हुन्छ, डेट लेख्नुहोस्। त्यस्तै अकाउन्ट नम्बर, लोनीको अकाउन्ट नम्बर टाइप गर्नुहोस्। अब लोन लग्दाखेरि व्यक्ति डेबिट, सहकारीको क्यास क्रेडिट हुन्छ। व्यक्ति सपोज उसले 1 लाख रुपियाँ लोन लग्यो र क्यासलाई चाहिँ क्रेडिट गरौँ, सेभ गरौँ। F10 की प्रेस गरेर सेभ it भन्यो, यस गर्ने बित्तिकै यो भाउचर पनि अनलाइन चार खातामा गयो। त्यस्तै अब हामीले व्यक्तिको इन्ट्रेस्ट हेर्नु पर्यो भने यहाँ अकाउन्ट स्टेटमेन्टबाट हेर्न सकिन्छ। एन्टर गर्नुहोस्। यो प्रोग्राममा चाहिँ हामीले 6 किसिमबाट इन्ट्रेस्ट क्यालकुलेसन हुन्छ। त्यस्तै CUMB भनेको विशेष गरेर डिपोजिटलाई र DIFL भनेको लोनलाई। भर्खरै हामीले लोन दिएको व्यक्तिको इन्ट्रेस्ट हेर्नु पर्यो भने हामी DI मा जाउँ, डिमिनिसिङमा एन्टर गर्नुहोस्। जति दिनको इन्ट्रेस्ट हेर्नुपर्ने हो यहाँ एन्टर गरेपछि हामी यहाँ इन्ट्रेस्टको रेट चेन्ज गर्न पनि सक्छौँ। सपोज स्किमको मास्टरमा चाहिँ हामी 16% राखेका छौँ, तर यो व्यक्तिलाई चाहिँ हामीले 18मा लिनु पर्यो भने हामी यहाँ 18 टाइप गर्ने र यहाँ अकाउन्ट नम्बर टाइप गर्ने बित्तिकै यो व्यक्तिको इन्ट्रेस्ट देखिन्छ। यो व्यक्तिको चाहिँ लोन लगेको अमाउन्ट 1 लाख रुपियाँ, उसलाई एक वर्षमा उसले बुझाउनु पर्ने 18,345 रुपियाँ 20 पैसा। यो 366 दिनको लिएको छ, किनभने लोन लगेको दिनको पनि काउन्ट हुन्छ यसमा। अब अर्को भाउचर उठाउने तरिका म तपाईहरुलाई सिकाउँदैछु। यसमा जर्नलमा जानुस्, एन्टर। अब म आम्दानी भाउचर उठाउने बताउँदैछु। 13 नम्बर भाउचर डिस्प्ले भयो, एन्टर गर्नुस्, डेटमा गयो। डेट अब आजको छ भने एन्टर गर्नुस्, नभए ब्याक डेट भए ब्याक डेट टाइप गर्नुभए पनि हुन्छ, एन्टर गर्नुस्। त्यस्तै एन्टर। हामीले ब्याज लिँदाखेरि ब्याज मात्रै लिँदैनौँ कि सामा पनि लिने गरिन्छ। त्यस्तै अब सपोज लोनीले 1000 रुपियाँ बुझाएको छ र 1000 रुपियाँ चाहिँ 500 ब्याजमा र 500 सामामा कसरी एन्टर गर्ने भनेर म सिकाउँदैछु। सपोज BL 200 भन्ने व्यक्तिले आज 1000 रुपियाँ ल्याएछ र उसको सामामा चाहिँ 500 काट्ने, 500 काट्ने भए सामामा 500 यसरी क्रेडिट साइडमा उसलाई 500 लेख्नु पर्यो, यो प्रिन्सिपल भनेर लेख्नु पर्यो। त्यस्तै अब ब्याज 500 काट्ने भए पहिला F2 गर्नुहोस् र इन्कममा जानुहोस्, इन्ट्रेस्ट रिसिप्टमा जानुहोस्। इन्ट्रेस्ट रिसिप्टमा 500 टाइप गर्नुहोस्। त्यस्तै अब अरू अरू चिजमा चाहिँ यहाँ डिस्क्रिप्सन 30 क्यारेक्टर लामो डिस्क्रिप्सन भए पनि लेख्नु नै पर्छ भन्ने छैन, फुर्सद भए लेख्नु भए पनि हुन्छ। तर इन्ट्रेस्ट रिसिभ गर्दा र पेड गर्दा चाहिँ यो डिस्क्रिप्सन छान्नै पर्छ। यसमा लेखिएन भने व्यक्तिको लेजरमा जाइँदैन। जस्तो I type गर्नुहोस्, आईको लाइनमा जान्छ, इन्ट्रेस्ट रिसिभ भनेर यहाँ लेख्नुपर्छ र अकाउन्ट नम्बर, यो अकाउन्ट नम्बर चाहिँ इन्ट्रेस्ट रिसिभ र इन्ट्रेस्ट पेड गर्दा जसलाई पेड गरे हो र जोबाट रिसिभ गरेको हो लेख्नु जरुरी हुन्छ। जस्तो हामीले BL 200बाट रिसिभ गरेको भनेर योबाट खुल्न आउँछ, एन्टर गर्नुहोस् र क्यासलाई चाहिँ डेबिट गरौँ, F4 की प्रेस गर्नुहोस्। अब सेभ गर्न F10 की प्रेस गर्नुहोस्, सेभ it भनेर यहाँ सोध्दैछ, वाइ गर्ने बित्तिकै यो 13 नम्बर भाउचरबाट चार खातामा यो पनि गर्यो। त्यस्तै कन्टिन्यू नो, यसको असर हेरौँ। हामीले अघि हेरेको अकाउन्ट स्टेटमेन्टबाट DI बाट डिमिनिसिङ लोन, डिमिनिसिङमा फेरि ती व्यक्तिको खाता ओपन गर्दा एन्टर एन्टर 18%बाट BL200 भनेर यहाँ टाइप गर्ने बित्तिकै त्यसको लेजर ओपन हुन्छ। यहाँ व्यक्तिको नाम, लोन लिने व्यक्ति अर्थात् कम्पनीको नाम एबिसी, उसको लोनीको कोड BL200, ऊ बिजनेस लोन अन्तर्गतको व्यक्ति हो। ल उसलाई हामीले लिने इन्ट्रेस्टको रेट 18% र उसले लिएको लोन चाहिँ 1 लाख। त्यस्तै सामा बुझायो 500, अब प्रिन्सिपल बाँकी 79,500 र ब्याज जम्मा 18,000 चान्चुनमा र इन्ट्रेस्ट जम्मा 500 बुझाएको छ। अब लिनुपर्ने चाहिँ 17,753 रुपियाँ 47 पैसा र उसले इन्ट्रेस्ट जुन भौचरबाट बुझायो त्यसको स्क्रिन, त्यसको डिटेल पनि तल लेखिएको हुन्छ, इन्ट्रेस्ट रिसिभ डिटेल। त्यस्तै अब हामीले यो कुरा चाहिँ ट्रायलमा पनि आइसकेको हुन्छ। ट्रायल ब्यालेन्स जेनेरेट गरौँ एकचोटि। ट्रायलमा दुई किसिमको ट्रायल छ। यसमा डेबुक भनेको तपाईहरूलाई चाहिने बिएफ बाहेकको ट्रायल हो र एनुअल भनेको असार मसान्तको बिएफ प्लस यो वर्षको कारोबार जोडेर बनाएको। डेबुकलाई जेनेरेट गर्नु, डेबुकमा हाइलाइट राखेर एन्टर, त्यसपछि स्क्रिनमा आउँछ एन्टर, एन्टर गरेपछि ट्रायल ब्यालेन्स जेनेरेट भयो, जसमा एसेटमा क्यासमा यति, इन्ट्रेस्ट रिसिभेबल यति, लायबिलिटिजमा सेयर क्यापिटलमा यति, इन्कममा इन्ट्रेस्ट रिसिभेबल भनेर सबै देखाइसकेको हुन्छ। र हामीलाई अर्को चाहिने रिपोर्ट हो ग्रुप लेजर। कहिलेकाहीँ हामीले अडिटरलाई हाम्रो एउटा स्किमको टोटल पनि देखाउनु पर्ने हुन्छ, त्यसलाई भनिन्छ ग्रुप लेजर। अब एउटा स्किममा थुप्रै व्यक्ति छ र त्यो थुप्रै व्यक्तिको एकैचोटि हामीले रिपोर्ट जेनेरेट गर्नु पर्यो भने यहाँबाट हामी डेबुक भनेको विदाउट बिएफ र एनुअल भनेको विथ बिएफको रिपोर्ट निकाल्न सक्छौँ। जस्तो डेबुक हेर्नुभयो भने स्क्रिनमा आइपुग्छ, स्क्रिनबाट एन्टर गर्दा यसले अकाउन्ट हेड भनेर माग्छ। F2 की प्रेस गर्नुहोस्, डिपोजिटमा जानुहोस् र रेगुलर सेभिङमा जानुहोस्, एन्टर एन्टर गर्दा रेगुलर सेभिङमा भएभरको मेम्बरको डिटेल यसमा दिन्छ। त्यस्तै अडिट चेकर भनेको चाहिँ भौचरलाई क्रस चेक गर्ने ठाउँ हो। हामीलाई कुनै भौचर प्रिन्ट गर्नु पर्यो या क्रस चेक गर्नु पर्यो भने रिपोर्टको अडिट चेकरबाट गर्न सकिन्छ। एन्टर गर्नुहोस् र यसमा एन्टर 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 गर्ने बित्तिकै यहाँ भौचर नम्बर माग्छ। जस्तो 2 नम्बर भौचर भने 2 नम्बर भौचर कहिले एन्टर भएको र यो भौचरमा भएको हेडले कुन कुन खातामा गएर कति कति पैसाले इफेक्ट गरिरहेछ भन्ने कुरा क्लियर हुन्छ। त्यस्तै डेबुक, हाम्रो दिनभरि भएको कारोबारको एउटा समरी रिपोर्टलाई डेबुक भनिन्छ। डेबुक चाहिँ हामी यहाँबाट जेनेरेट गर्छौँ। यो चाहिँ अक्सर सहकारीमा दिनदिनै राख्नुपर्छ र सम्भव भयो भने तपाईहरूले दिनदिनै जेनेरेट गर्नुपर्ने काम हो यो। यो हाम्रो सहकारी विभागले पनि तपाईहरूलाई चेकिङमा आउँदाखेरि डेबुक राख्नु भएको छ कि छैन भनेर सोध्नुहुन्छ र त्यसको लागि हामीले डेबुकलाई दिनदिनै प्रिन्ट गरेर एट्याच गर्न पनि मिल्छ। र प्रिन्ट चाहिँ यो प्रोग्राममा चाहिँ डट म्याट्रिक्स प्रिन्टरमा हुन्छ, तर यो प्रोग्रामबाट हाम्रो एक्सेल वर्डहरूमा पनि रिपोर्टहरू ट्रान्सफर हुने भएकोले तपाईहरूका लेजर प्रिन्टर भए पनि लेजरबाट पनि प्रिन्ट गर्न सकिन्छ। त्यस्तै अर्को अप्सन छ, असार मसान्तमा यदि हाम्रो एउटा स्किममा थुप्रै व्यक्ति छ र थुप्रैको एकैचोटि इन्ट्रेस्ट निकाल्नु पर्यो, हामी यहाँ इन्ट्रेस्ट क्यालकुलेसन, युटिलिटीको इन्ट्रेस्ट क्यालकुलेसनबाट निकाल्छौँ। त्यसमा डिपोजिटलाई CU, FI, MB बाट र लोनलाई डिमिनिसिङ र फ्ल्याटबाट निकाल्छौँ। जस्तो डेली ब्यालेन्स छ भने यहाँ CU मा हाइलाइट भइरहेछ, एन्टर गर्नुहोस् र F2 की प्रेस गरेर स्किम चुज गर्नुहोस्। डिपोजिटमा गयो, डिपोजिटमा एन्टर गरेपछि अब डेली भन्यो भने डेली यसरी हामी D थिच्ने बित्तिकै डेलीको लाइनमा जान्छ। एन्टर एन्टर गर्ने बित्तिकै यो डेली स्किममा जति मेम्बर छ तिनीहरूको एक वर्षको ब्याज निकाल्यो यसले। त्यस्तै यी व्यक्तिको क्यापिटलाइज पनि गर्न सकिन्छ। क्यापिटलाइज गर्नलाई चाहिँ हामी तल इन्ट्रेस्ट क्यापिटलाइज भन्ने प्रोसेसमा जानुपर्छ र धेरैजसो सहकारीमा चाहिँ 3 महिनाको एकचोटि क्यापिटलाइज हुन्छ, कुनै कुनैमा 6 महिनाको एकचोटि र कसैकोमा वर्षको एकचोटि मात्रै गर्ने प्रावधान छ। इन्ट्रेस्ट क्यापिटलाइज भनेको चाहिँ सामामै ब्याज जोड्ने प्रोसेस हो। यसमा पनि जुन प्रोसेसबाट डेली ब्यालेन्स अथवा मिनिमम ब्यालेन्सबाट तपाईँले इन्ट्रेस्ट क्यालकुलेसन गर्नुभएको छ भने डेली ब्यालेन्सको CU मा बस्नु पर्यो, मिनिमम ब्यालेन्सको MB मा बस्नु पर्यो। CU मा जानुस्, CU मा एन्टर गर्नुस्, उसले एउटा वार्निङ निकाल्छ।
कि साँच्चैकै अब क्यापिटलाइजेसन गर्न लागेको हो भनेर। Are you sure भन्छ। वाइ थिच्यो भने एउटा स्किम माग्छ। F2 की प्रेस गर्नुहोस्, डिपोजिट छान्नुहोस्। डिपोजिटमा डी गर्ने बित्तिकै डेलीमा जान्छ। डेलीमा एन्टर गर्ने बित्तिकै यो क्यापिटलाइज भयो आजको डेटमा। हेर्नुहोस्, उनीहरूको सामामा जोड्ने प्रोसेस हो। यसमा अटोमेटिक भौचर बन्छ। ती बनेको भौचरलाई हामी तुरन्तै हेर्न पनि सक्छौँ अडिट चेकरमा गएर। यसरी एबिसी भन्ने मान्छे डेबिट, यो चाहिँ हाम्रो इन्ट्रेस्ट क्यापिटलाइजको भौचर हो। इन्ट्रेस्ट पेड डेबिट हुन्छ र ती व्यक्तिको खातामा जोडियो, ती व्यक्ति क्रेडिट हुन्छ। फेरि ती व्यक्तिको खाताबाट ट्याक्स चाहिँ डेबिट हुन्छ, ट्याक्स पेएबल क्रेडिट हुन्छ। यो अटोमेटिक बनेको भौचर हो। त्यस्तै त्यसलाई डिटेलमा हेर्नु पर्यो भने मेन लेजरबाट पनि हेर्न सकिन्छ कि अहिलेसम्म हामीले इन्ट्रेस्ट पेड क्यापिटलाइज कति गरिसक्यौँ र ट्याक्स पेएबल कति छ भनेर मेन लेजरको युजलबाट हेर्न सकिन्छ। जस्तो अहिलेसम्मको ट्याक्स पेएबललाई हेर्नु पर्यो भने ल्याबिलिटिजमा गएर टी थिच्नुहोस्, ट्याक्स पेएबल, हामीले बुझाउनु पर्ने ट्याक्स चाहिँ 785 रुपियाँ 45 पैसा। यसरी हामीले अटोमेटिक क्यापिटलाइज पनि गर्न सकिन्छ। र अर्को छ पासवर्ड सेटिङ पनि हामीले यसबाट गर्न सक्छौँ। र कहिलेकाहीँ बत्ती गएर फाइल बिग्रेको खण्डमा चाहिँ हामीले यसैबाट अपडेट इन्डेक्स भन्ने अप्सनमा एन्टर गरेपछि फाइल आफै रिमेक हुने प्रावधान पनि छ यो प्रोग्राममा।